देखिरहनु भएको छ यो माइतीघरको ताजा दृश्य हो। यस्तो छ अवस्था है। पुरै पानीले चाहिँ साना सवारी साधनहरूलाई चाहिँ जान अप्ठ्यारो भइरहेको छ। यति बेला ट्राफिक सरहरू हुनुहुन्छ, कोअर्डिनेसन गर्दै हुनुहुन्छ, गाडीलाई चाहिँ उताबाट बोलाएर गन्तव्यसम्म पुर्याउने कोसिस गर्दै हुनुहुन्छ। देखिरहेका छौँ। ओके दर्शक पनि यो देखाइरहेका छौँ। यति बेला देख्न सक्नुहुन्छ माइतीघर मण्डलामा पानी जमेर यसरी सवारी आवत जावतमा निकै अप्ठ्यारो अवस्था सिर्जना भएको छ। यो माइतीघर मण्डलाको बानेश्वर छेउको बिचको दृश्य हो। देखिरहनु भएको छ दर्शक, गाडीहरू कसरी पार गरिरहेको छ भन्ने कुरा। अब स्कुटी आइरहेको छ, स्कुटी पार गर्छ गर्दैन हेरौँ है त। यो भर्खर पानी आउँदाखेरि यो तार पनि, यो जुन तार पनि झरेको थियो, भर्खर व्यवस्थापन गर्दाखेरि गाडीलाई चाहिँ यसरी घुमेर आउनु परेको छ है। देख्न सक्नुहुन्छ है बाइकवालाहरू पनि यति बेला पानी परेको बेलामा। ल देखिरहनु भएको छ भर्खरै बाइक फसेको छ। बाइक फसेपछि ट्राफिकले चाहिँ सहयोग गर्दै निकाल्ने कोसिस गरेका छन्। स्कुटी फसेको अवस्था, बिचमा स्कुटी फसेपछि यसरी ट्राफिक प्रहरीको सहायतामा यसरी स्कुटीलाई निकाल्ने कोसिस गर्दैछन्। यस्तो छ अवस्था काठमाडौँको माइतीघरको। यति बेला भारी वर्षाका कारण अस्तव्यस्त बनेको छ सवारी साधनहरू, विशेष गरी साना सवारी साधनहरूको लागि निकै हम्मे हम्मे परेको अवस्था। अब यो अवस्थाप्रति सम्बन्धित निकायको ध्यान जाने कि नजाने, गृह मन्त्रालयले विपद व्यवस्थापनको लागि तयारी गरेका छौँ भन्दै थियो, तर यो अवस्था हेर्दाखेरि विपद व्यवस्थापनको लागि गरेको तयारी फिक्का देखिएको छ दर्शकबिन्दुहरू। यति बेला यो माइतीघरको दृश्य हो, फेरि पनि भनिरहेका छौँ माइतीघर मण्डलाको दृश्य हो। बिचमै फसेका छन्, भर्खरै देखिरहनु भएको छ। यति बेला साना सवारी साधनहरू चलाउने स्कुटीमा आउनेहरू यो बिच भागमा आएर फस्ने गर्छन् र फसेपछि ट्राफिकले केही सहयोग गरेका दृश्यहरू तपाईँले यति बेला देखिरहनु भएको छ।
गाडी पनि भर्खरै गएको छ। ओके दर्शकबिन, यो देखिरहनु भएको दृश्य यति बेला माइतीघर मण्डलाको माइतीघर मण्डला आसपासमा चाहिँ देखिरहनु भएको छ। यो भर्खर आएको बर्खाले चाहिँ यस्तो बनाइदिएको छ। यो माइतीघर क्षेत्रमा चाहिँ अहिले भर्खर देखिरहनु भएको छ। तपाईँको चाहिँ बर्खाले चाहिँ रोडमा पानी जमेपछि यति बेला सवारीहरू अस्तव्यस्त भएका छन्। देखिरहनु भएको छ, बिचमै सवारीहरू अड्किएको अवस्था छ। यो प्रायः जसो बर्खायाम लाग्ने बित्तिकै काठमाडौँका विभिन्न क्षेत्रहरूमा चाहिँ यसरी जलमग्न हुने र सवारी साधन आवत जावतमा गाह्रो पर्ने अवस्था देखिन्छ। भर्खर एउटा स्कुटी चालक पनि देखिरहनु भएको छ, आफ्नो सवारीलाई डोर्याउँदै लाँदै हुनुहुन्छ। पानी निकै जमेकोले बर्खा भइरहेको छ, अझै पनि बर्खा कम भएको छैन। बर्खा नरोकिएकोले यो क्षेत्रमा चाहिँ पानी जमेर चाहिँ यस्तो अवस्था देखिएको हो। यो अरू काहीँ नभएर यो काठमाडौँको माइतीघरको दृश्य देखाइरहेका छौँ है तपाईँहरूलाई। यो पानी अझै पर्ने सम्भावना छ, चट्याङ परिरहेको छ, बिजुली पनि चम्किरहेको छ र यहाँ माइतीघरको सडकमा देख्न सक्नुहुन्छ पानी बगेर गइरहेको छ। यसरी एकैछिन पानी पग्दाखेरि जलमग्न हुने यो माइतीघरको यो क्षेत्र। र केही दिन अगाडि मात्रै पनि हामीले देखेका थियौँ, हिजो अस्ति मात्रै पनि यहाँ पानी परेर पर देखिरहनु भएको छ, डिभाइडरहरू बगाइरहेको छ। पानी परेको, पानी जमेको ठाउँमा डिभाइडरहरू बगेको पनि देखिरहनु भएको छ। यो पर अलि मेरो क्यामेराले भ्याउँदैन होला, यो जुन मैले देखाइरहेको छु यो डिभाइडरहरू, यसरी डिभाइडरहरू पनि बगिरहेको छ।
ओइ खतरा जमेको पानी बाहिर। यहाँ भिजिन्छ दोस्त, यहाँ भिजिन्छ,
ल है,
भिजिन्छ, भिजिन्छ, पुरै भिजिन्छ। भिजिन्छ, भिजिन्छ बाहिर।
भर्खर यो बर्खाले अलि अस्तव्यस्त बनाइदिएको छ काठमाडौँको अवस्था। रोडमा, विशेष गरी यो माइतीघर क्षेत्रमा, बानेश्वर एरियाको यो माइतीघर क्षेत्रमा चाहिँ भर्खरै परेको बर्खाले यो पानी जमेको छ। यो रोडमा पानी जमेको कारणले गर्दाखेरि अहिले आवत जावतमा केही समस्या देखिएको छ, हामीले देखिरहेका छौँ, समस्या देखिएको छ र गाडीहरू वारपार गर्न पनि अहिले गाह्रो अवस्था भएको छ। यो भर्खरैको यो चाहिँ माइतीघरको ताजा अवस्था हो है। यता आसपास पनि भर्खरै पानी जमेको थियो, भर्खरै बर्खा अलिकति कम भएको छ, पानी अलिकति कम भएकोले केही सहज होला कि भनेको, तर चारैतिर जमेको पानी चाहिँ यसरी एकै ठाउँमा आएर जम्मा भइदिनाले यो डुबान भएको छैन भन्नुभएको छ। अहिले डुबान त भएको छैन, अहिले पानी चाहिँ अलिकति नर्मल भएको भएर केही सहज होला कि भन्ने भएको छ। तर आकाशको अवस्था हेर्दाखेरि अझै पनि नर्मल हुने अवस्था चाहिँ देख्दिनँ म। यहाँ चाहिँ पानी परिरहला जस्तो छ, यो पानीको बहाव बढिरहेको छ, त्यो देखिरहनु भएको छ। म बिचतिर देखाउँछु तपाईँलाई। अहिले जलमग्न भएको अवस्था छ। ट्राफिकले चाहिँ उतापट्टि समन्वय गर्ने कोसिस गरिरहेको छ, कोअर्डिनेसन गर्दै हुनुहुन्छ। सवारी साधनहरू सकेसम्म हलुका सवारी साधनहरूलाई चाहिँ नजान आग्रह गर्नुभएको छ, मोटरसाइकलहरूलाई, स्कुटीहरूलाई चाहिँ, किनकि बिचबिचमा कतै खाल्टोहरू पनि छ होइन। यो ट्राफिकले चाहिँ त्यहाँको अवस्था के छ देख्नुभएको छ। भर्खरैमा बिचमा तार पनि झऱ्यो, त्यो तारलाई पनि तारमा अल्झेर कोही फेरि दुर्घटना नपरुन् भनेर त्यो तार व्यवस्थापन गर्दै हुनुहुन्छ ट्राफिक प्रहरीहरू। ट्राफिक प्रहरीको भूमिका पनि निकै उल्लेख्य रहेको छ यो बर्खायाममा पानी परेको समयमा विशेष गरी।
यस्तो छ है, जति पनि हेर्दै हुनुहुन्छ यो माइतीघर एरियाको क्षेत्र हो। यो माइतीघर मण्डला र जिल्ला सरकारी वकिल कार्यालय बिचको क्षेत्रमा चाहिँ यति बेला बर्खा भएसँगै सवारी आवत जावतमा चाहिँ अलिकति असहज भएको छ। देखिरहनु भएको छ है, त्यहाँ बाइकहरू कसरी गइरहेको छ हेर्न सक्नुहुन्छ है। पुरै बाइक नै डुब्ने अवस्था भएको छ यति बेला। पानी रोकेला कि भन्ने आश गरेको, तर पानी रोकिने छाटकाट त्यति देखिएको छैन अहिले तत्काललाई चाहिँ। बिजुली चम्किरहेको छ, चट्याङ परिरहेको छ, त्यो हिसाबले पानी रोकिने छाटकाट चाहिँ अलिक कमै देखिन्छ। आकाश गर्जिरहेको छ है। डुबान त छैन आज भन्नुभएको छ, हिजो अस्ति जतिको चाहिँ छैन। पानी एकछिन रोकेको भएर केही अलिकति सहज भएको थियो। अब कहाँनिरबाट चाहिँ यो ढलको समस्या भएको त्यसलाई व्यवस्थापन गर्न खोज्दै हुनुहुन्छ। तर अघि एकछिन अगाडिसम्म मात्रै पनि यतिको थिएन, बाटो खुल्लै थियो। तर अहिले एक्कासी अलिकति पानी अलिकति थोरै पर्दाखेरि यति बेला यो समस्या आएको हो। यस्तै छ काठमाडौँको समस्या है। विशेष गरी यो बाइकहरू स्कुटीहरू चाहिँ अलिकति पारी जान गाह्रो छ, खोला भएको छ बिचमा, देखिरहनु भएको छ यो खोला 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 छ है बिचमा चाहिँ। ओ my God, ल हेर्नु है उतापट्टि स्कुटी डोर्याएर लानुभएको छ उहाँ उतापट्टि है। स्कुटीलाई चाहिँ त्यहीँ बिचमा लान नसकेर ओर्लेर यसरी चलाएर जाँदै हुनुहुन्छ। ठुलो गाडीहरू त पार गर्न सक्ला, तर अहिले यो अवस्थामा चाहिँ पानी परिरहेको हुनाले साना सवारी साधनहरू विशेष गरी स्कुटी बाइकहरू चलाउँदै हुनुहुन्छ भने यो क्षेत्र भएर जाँदै हुनुहुन्छ भने चाहिँ कृपया अलिकति विचार गर्नु होला। अर्को बाइपास रोड रोक्न सक्नुहुन्छ तपाईँको यो तपाईँ थापाथलीबाट पनि जान सक्नुहुन्छ अथवा उता बानेश्वरबाट चाहिँ तपाईँ अर्को बाइपास रोड हुँदै जान सक्नुहुन्छ। यो क्षेत्रबाट आउँदै हुनुहुन्छ अलिकति विचार गर्नु होला। माइतीघरमा चाहिँ अहिले अवस्था गाह्रो छ, विशेष गरी ठुला गाडीलाई भन्दा पनि साना गाडीको लागि चाहिँ यति बेला समस्या छ है। यहाँ देखिरहनु भएको छ यो माइतीघरको ताजा दृश्य हो। यस्तो छ अवस्था है। पुरै पानीले चाहिँ साना सवारी साधनहरूलाई चाहिँ जान अप्ठ्यारो भइरहेको छ। यति बेला ट्राफिक सरहरू हुनुहुन्छ, कोअर्डिनेसन गर्दै हुनुहुन्छ, गाडीलाई चाहिँ उताबाट बोलाएर गन्तव्यसम्म पुर्याउने कोसिस गर्दै हुनुहुन्छ। देखिरहेका छौँ। ला फस्यो भर्खर हेर्दा हेर्दै उता एउटा बाइक स्कुटी फसेको छ है। त्यो कुनाबाट जाँदाखेरि फसेको। ओइ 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 भर्खरै भर्खरै त्यहाँ स्कुटी बाइक लड्न लागेको छ, भर्खरै देखिरहनु भएको छ है।
साबर पाउनु ल, साबर पाउनु
ए खबर
होइन, छाता साबर पाउनु, छाता साबर खोजेको,
बुझिनँ। ए खबर खबर भन्नुभयो?
छाता चाहिँ सपोर्ट मागेको भनेको।
ए छाता। ए भगवान्, दर्शक भर्खरै त्यहाँ देख्नुभएको छ, बाइक कुँडाबाट लिएर जाँदाखेरि त्यति बेला केही बाइकहरू फसेको अवस्था देखिरहेका छौँ। यो माइतीघर मण्डलाको ताजा दृश्य हो। अहिले जलमग्न भएको छ बाटोमा पुरै वारीदेखि पारीसम्म नै बर्खाको कारणले गर्दाखेरि आवत जावतमा निकै अप्ठ्यारो भएको छ। साना सवारीहरू, विशेष गरी साना सवारीहरू चाहिँ आउने जाने क्रममा पानी निकै जमेकोले अलि अप्ठ्यारो भएको छ भने ठुला सवारीहरू चाहिँ सहजै पार गरेका छन्। एक तरिकाले यो क्षेत्र एउटा खोला जस्तो भएको छ, अहिले एउटा नदी जस्तो भएको छ। नदीको भाग भएर तरेको जस्तो भान परिरहेको छ हामीलाई पनि यसो हेर्दाखेरि देखिरहेका छौँ। साना सवारी साधन भने सजिलै पार गरेका छन् भने साना सवारी साधन अलि अप्ठ्यारो भएको छ भने ठुला सवारी साधन चाहिँ सजिलै पार गरेका छन्। पानी बर्खा अझै पनि नरोकिएकोले यो क्षेत्र चाहिँ अझै पानी परेर अलिकति डुबानमा रहने हो कि भन्ने त्रासदी अझै पनि छँदैछ। ओके दर्शक पनि यो देखाइरहेका छौँ। यति बेला देख्न सक्नुहुन्छ माइतीघर मण्डलामा पानी जमेर यसरी सवारी आवत जावतमा निकै अप्ठ्यारो अवस्था सिर्जना भएको छ। यो माइतीघर मण्डलाको बानेश्वर छेउको बिचको दृश्य हो। यति बेला ट्राफिक प्रहरी सरहरूले सहजताको लागि चाहिँ पहल पनि गरिरहनु भएको छ। देखिरहनु भएको छ। ट्याक्सी जान खोज्दै थियो तर बिचमै फसेको छ, बाइकहरू यसरी गइरहेको छ। बिचमा ट्याक्सी पनि रोक्यो भनेपछि तपाईँ अनुमान गर्न सक्नुहुन्छ यहाँ जम्मा भएको पानीले साना सवारी साधनमा कति असर पर्न सक्छ भनेर। ट्याक्सीलाई ट्राफिकले धकालेर कटाउनु परेको अवस्था छ दर्शक यति बेला। ओ my God है, पानी यहाँसम्म आउँदो रहेछ है। एउटा सुजुकीको ट्याक्सी बल्ल बल्ल ट्राफिकले पार गराएको छ। त्यस्तै अरू गाडीहरू पनि के छ है, गाह्रो भए पनि बिचरा चालकहरू बाइकहरू हात देखाउँदै जानुभएको छ है। के गर्नु, अवस्था यस्तै छ देशको। ठुला सवारी साधनहरूको पनि अहिले माइतीघर भएर भद्रकाली जाने बाटो चाहिँ लगभग लगभग क्लियर छ भने खालि यो जलमग्न भएको ठाउँ चाहिँ सरकारी कार्यालय र माइतीघर मण्डला बिचको क्षेत्र हो। यो क्षेत्रमा चाहिँ केही दिन अगाडि पनि यो क्षेत्रमा चाहिँ पानी जमेको कारणले गर्दाखेरि धेरै सवारी साधनहरू अस्तव्यस्त बनेका थिए भने आज पनि त्यही समस्या छ। यो समस्यालाई चाहिँ सरकारले काठमाडौँको केन्द्रमा जुन राजधानीमा भएको यो समस्यालाई पनि समाधान गर्नको निम्ति केही न केही पहल आगामी दिनमा गर्नेछ भन्ने हामी आशा गर्न सक्छौँ। यति बेला निकै नै गाह्रो अवस्था काठमाडौँको माइतीघर मण्डलाको देखिरहनु भएको छ दर्शक, गाडीहरू कसरी पार गरिरहेको छ भन्ने कुरा। अब स्कुटी आइरहेको छ, स्कुटी पार गर्छ गर्दैन हेरौँ है त। यो भर्खर पानी आउँदाखेरि यो तार पनि, यो जुन तार पनि झरेको थियो, भर्खर व्यवस्थापन गर्दाखेरि गाडीलाई चाहिँ यसरी घुमेर आउनु परेको छ है। देख्न सक्नुहुन्छ है, बाइकवालाहरू पनि यति बेला पानी परेको बेलामा ल देखिरहनु भएको छ, भर्खरै बाइक फसेको छ। बाइक फसेपछि ट्राफिकले चाहिँ सहयोग गर्दै निकाल्ने कोसिस गरेका छन्। स्कुटी फसेको अवस्था, बिचमा स्कुटी फसेपछि यसरी ट्राफिक प्रहरीको सहायतामा यसरी स्कुटीलाई निकाल्ने कोसिस गर्दैछन्। यस्तो छ अवस्था काठमाडौँको माइतीघरको। यति बेला भारी वर्षाका कारण अस्तव्यस्त बनेको छ सवारी साधनहरू, विशेष गरी साना सवारी साधनहरूको लागि निकै हम्मे हम्मे परेको अवस्था। अब यो अवस्थाप्रति सम्बन्धित निकायको ध्यान जाने कि नजाने, गृह मन्त्रालयले विपद व्यवस्थापनको लागि तयारी गरेका छौँ भन्दै थियो, तर यो अवस्था हेर्दाखेरि विपद व्यवस्थापनको लागि गरेको तयारी फिक्का देखिएको छ। दर्शकबिन्दुहरू, यति बेला यो माइतीघरको दृश्य हो, फेरि पनि भनिरहेका छौँ, माइतीघर मण्डलाको दृश्य हो। बिचमै फसेका छन्, भर्खरै देखिरहनु भएको छ। यति बेला साना सवारी साधनहरू चलाउने स्कुटीमा आउनेहरू यो बिच भागमा आएर फस्ने गर्छन् र फसेपछि ट्राफिकदेखि सहयोग गरेका दृश्यहरू तपाईँले यति बेला देखिरहनु भएको छ। मन्त्रीको गाडी पनि भर्खरै गएको छ, देखिरहनु भएको छ। यसरी
हेर्नु बाइक फसेको, हेर्नु साइलेन्सरबाट पुरै साइलेन्सरबाट पानी बसेर हेर्नुहोस् दर्शकबिन,
बाइकहरू गाडीहरू आएर
मतलब यो बाइक डुबिसक्यो, डुब्यो अब।
यो बाइक अब
र यहाँ आपत पर्यो उहाँलाई यति बेला हाम्रो साथीहरूले यहाँ रेस्क्यु गरिरहनु भएको छ। उहाँको बाइक भर्खरै यहाँ डुब्यो, डुबिसकेपछि बाइक पक्कै पनि यो डुबिसकेको छ।
यो बाइक कहिलेसम्म डुब्ने सरकार, यो बाइक कहिलेसम्म डुब्ने सरकार?
ट्राफिकले पनि सहज वातावरण बनाइराख्नु भएको यो दृश्य
यहाँ भर्खरै बाइक
तपाईँहरूले भर्खर यो बाइक डुबेको देख्नुभयो।
ए अङ्कललाई पनि त्यहाँ उ गरिदिउँ न थोरै सबैजनाले।
सहयोग गर्नु पर्यो उहाँ।
यस्तो अवस्था छ है। ल धकालेसम्म यो उता जाँदैन।
दर्शकबिनहरू, यस्तो अवस्था कहिलेसम्म? कर लिने बेला टन्न लिने, जरिवाना बढाउने बेला टन्न बढाउने, अनि बाइक चाहिँ धकेलेर हिँडाल्नु पर्ने, यस्तो अवस्था कहिलेसम्म सरकार? यसको दीर्घकालीन
यो दर्शक पनि देखिरहनु भएको छ, यो गाडी नै आएर बिच भागमा रोकिएको छ। गाडीको स्टार्ट बन्द भएको छ। त्यत्रो गाडी बाइकलाई त धकालेर लान सम्भव होला, अब यत्रो यो गाडीलाई धकालेर कसरी लाने? ल बाइक डुबिरहेको छ, गाडी डुबिरहेको छ, अलपत्र परेको छ यात्रुहरू, कता जाने कहाँ जाने थाहा छैन। तर धन्यको कुरो यति बेला ट्राफिक प्रहरी सरहरूले चाहिँ धेरै समन्वय गर्नुभएको छ, धेरै कोअर्डिनेसन गर्नुभएको छ।
यात्रुहरूलाई र चालकहरूलाई चाहिँ सघाइरहनु भएको छ। यति बेला ट्राफिक प्रहरीको यो कामलाई चाहिँ तारिफ योग्य मान्नै पर्छ, उहाँलाई धन्यवाद दिनै पर्छ। यति बेला गाडी उद्धार गर्नको निमित्त महानगर प्रहरीका प्रहरीहरू पनि, महानगर प्रहरी बलका प्रहरीहरू पनि आइपुग्नु भएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको प्रहरीहरू पनि सहयोगका लागि आउनु भएको छ।
यो गाडीलाई यहाँबाट निकाल्नको निम्ति भरमौद्रो कोसिस गरिरहनु भएको छ, देखिरहेका छौँ,
कार फसिसकेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ तपाईँले। ऊ ड्राइभर पनि एकदम दुखी छन्। यस्तो अवस्थामा सरकारले जरिवाना बढाउने भनिरहेको छ।
देखिरहनु भएको छ। गाडीलाई चाहिँ धकेलेर पारी पुर्याउने कोसिस गरिँदैछ।
गाडी हेर्नुहोस् दर्शकबिन,
यति बेला ट्राफिक प्रहरी, महानगर प्रहरी लगायत सहयोग गर्दै।
गाडी अब कहाँसम्म जान्छ? धकेलेर कहाँसम्म जाने ट्राफिक प्रहरीहरूले? यहाँ अवस्था यस्तो छ, दयनीय छ दर्शकबिन। हेर्न सक्नुहुन्छ तपाईँहरू, यो छाल कहिलेसम्म काठमाडौँको मुटुमा? भोलि निमोनिया भयो भने काठमाडौँको